दुईटा कार्यक्रमको सन्दर्भमा केही दिन अगाडि कोशी प्रदेशमा उहाँ आउनुभएको थियो। पहिलो महिला जनप्रतिनिधिहरूको राष्ट्रिय भेला जो विराटनगर महानगरपालिकाले आयोजना गरेको थियो, त्यस बेलामा देशभरिकै महिला उपाध्यक्षहरू, उपप्रमुखहरू लगायतको जनप्रतिनिधिहरूको भेलामा प्रमुख अतिथिको रूपमा उहाँ उपस्थित हुनुभएको थियो। स्वाभाविक रूपमा पूर्व राष्ट्रपतिज्यू कोशी प्रदेशमा आउनुहुँदै गर्दा हामीले उहाँलाई welcome गर्नुपर्थ्यो, हामीले उहाँलाई स्वागत गऱ्यौँ। उहाँ चाहिँ पूर्व नेकपा एमालेको उपाध्यक्ष पनि हुनुहुन्छ र नेकपा एमालेकै पृष्ठभूमिबाट त्यस उचाइमा पुग्नुभएको नाताले र महिला प्रथम राष्ट्रिय अध्यक्ष हुनुभएको नाताले हामीले त्यो स्वाभाविक रूपमा त्यो गर्नुपर्थ्यो। दोस्रो कार्यक्रम मदन भण्डारी फाउन्डेसन कोशी र नेकपा एमालेको विज्ञान तथा प्रविधि विभाग कोशीले आयोजना गरेको प्रदेश स्तरीय विज्ञान तथा प्रविधि प्रदर्शनी जो झापाको बिर्तामोडमा आयोजना भएको थियो, त्यस कार्यक्रमको समेत प्रमुख अतिथिको रूपमा उहाँ उपस्थित हुनुभएको थियो। त्यो प्रदर्शनी वास्तवमा पहिलो ऐतिहासिक कोशी प्रदेशका सबै जिल्लाका माध्यमिक विद्यालयहरूले विद्यार्थीहरूले सहभागिता जनाएको अहिलेसम्मका नयाँ सोचहरू, सिर्जनाहरू, सम्भावनाहरू, आविष्कारहरू, अध्ययन, खोज र अनुसन्धानहरूको प्रदर्शनी थियो र त्यस्तो कार्यक्रममा उहाँ उपस्थित हुनु त्यो स्वाभाविक थियो, सान्दर्भिक थियो। त्यस प्रकार दुईटा औपचारिक कार्यक्रमहरूको सिलसिलामा उहाँ उपस्थित हुनुभएको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु।